हेलो, नमस्ते and welcome to my channel BR Official। आज हामीहरू चन्द्रगिरी हिलमा अवस्थित भालेश्वर महादेव मन्दिरमा दर्शन, जिप लाइन, स्काई साइक्लिङ लगायत केही मनोरञ्जन एन्ड मनोरम दृश्य हेर्नुको लागि केबल कारबाट जाने प्लान भएर जाँदैछौँ चन्द्रगिरी हिलमा। कामको चटारो र तनावको बीच काठमाडौँको धुवाँ, धुलो, कोलाहल एवं एकोहोरो दैनिकीलाई केही आराम दिने बारे सोच्नु भएको छ भने एक दिन रिफ्रेस हुन काठमाडौँ नजिकै केबल कार चढेर झन्डै 14 मिनटमै चन्द्रगिरीको चुचुरोमा पुग्न सक्नुहुनेछ र पुरै दिन प्राकृतिक एवं मनोरम वातावरणमा रमाउन पाउनुहुनेछ। हामीहरू लगभग दिउँसोको 12:15 बजे केबल कार चढ्ने ठाउँमा पुगेको थियो। 12 टु 1 बजे लन्च ब्रेक हुने भएकोले हामीहरूले पनि केही खाजाको आनन्द लिन बस्यौँ।
सो टिकट काउन्टरमा पुगेपछि टिकट दर थाहा लाग्यो, यस प्रकारले रहेछ। नेपाली नागरिक दुईतर्फी नेहरू 1400, सार्क मूल दुईतर्फी नेहरू 1120, चिनिया नागरिक दुईतर्फी 15 युएस डलर, अन्य विदेशी नागरिक दुईतर्फी 22 युएस डलर। नेपाली सिनियर सिटिजन भएकोलाई केही टिकट दरमा सहुलियत रहेछ।
सन् 2016मा खोलिएको चन्द्रगिरी केबल कार थानकोटदेखि चन्द्रगिरी पहाडसम्म चल्छ। यसको लम्बाइ 2.4 किलोमिटर छ। केबल कार प्रणालीमा 38वटा केबिन छ। चन्द्रगिरीको पहाडको टुप्पोमा भालेश्वर महादेव मन्दिर रहेको छ। चन्द्रगिरी पहाडको टुप्पोमा रहेको भालेश्वर मन्दिरमा पुग्न लगभग 14 मिनट लाग्छ र एउटा केबिनमा 8 जना यात्रा अट्ने रहेछन्। छिनछिनमै बदलिरहने मौसमका कारण पहाडमा ठोकिन आइपुग्ने सेतो बादलका बीचबाट केबल कार मार्फत चन्द्रगिरी पुग्दा स्वाभाविक रूपमा सबैलाई आनन्द महसुस हुन्छ। देखिएको रातो रातो छाना भएको घर चन्द्रगिरी रिसोर्ट हो। समुद्र सतहदेखि 2500 मिटर हाइटमा रहेको यो जिप लाइन काठमाडौँको हाइएस्ट जिप लाइन हो।
सो अहिले अब हामीहरू भ्यू टावरतिर लाग्यौँ। भ्यू टावरबाट सर्वोच्च शिखर सगरमाथा समेत अवलोकन गर्न सकिन्छ। त्यति मात्र होइन, नेपालका अधिकांश हिमालहरू यहाँबाट देख्न सकिन्छ। करिब 180 डिग्रीको रेन्जमा थुप्रै हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ। सूर्योदय र सूर्यास्तको दृश्य यहाँबाट रोमाञ्चक देखिन्छ। भालेश्वर महादेव मन्दिर। केबल कार चढेर दिनहुँ चन्द्रगिरीमा भालेश्वर महादेवको मन्दिरमा दर्शन गर्न पुग्नेहरूको सङ्ख्या बाक्लिन थालेको छ। भनिन्छ, महादेवले सतीदेवीको मृत शरीर बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा चन्द्रगिरीको चुचुरोमा महादेव पुग्दा सतीदेवीको भाल अर्थात् निधार पतन भएको र शिवलिङ्ग उत्पत्ति भएको कारण महादेवलाई भालेश्वर भनी पुकार्न थालेको हो। यो मन्दिरमा दर्शन गर्दा मनले चिताएका सबै पुरा हुने धार्मिक विश्वास छ। भालेश्वर महादेवको मन्दिर दर्शन गर्ने र त्यहाँको प्राकृतिक सौन्दर्यसँग रमाउनेहरूको नयाँ गन्तव्य बनेको छ यो स्थान।